चटनी गर्नुपर्ने।
मैले सम्झिरहेको
म त चटपटी र ओहो हेलो लिची बगान आयो बट नो लिची।
झिगा त जाउँ ल।
तर हामी चन्दुमाया र हामी पनि अलिअलि स्मार्ट छौँ।
सुक्खा लिची।
अघि लिची किनिसक्यो होइन चन्दु?
त्यो त्यति। हामी जाने ठाउँ हो अब। अब खोर पनि खनाइराखेको सुन्छु।
यता हो नि, यता होइन लिची पाउने।
रतुवा खोला पुल। ए रतुवा कुन छ नि?
म उता सोध्छु है। हाई एभ्रिवान, सेवा नमस्ते।
नमस्ते। आज घुम्न निस्केको छौँ। कहाँ हो यो?
हामी चपेटी भन्दा पनि बुकुवा, एक्ज्याक्टली चाहिँ बुकुवामा चाहिँ लिची बगानमा जाने भनेको।
चपेटी हुँदै हामी
अनि यो 12 बजीको घाम हप हप एकदम कालो न कालो बाटोमा होइन भिडियो स्टार्ट गरेको।
गाह्रो छ गाह्रो छ। यहीँदेखि भिडियो स्टार्ट गर्दैछौँ।
यो चाहिँ कहाँ पऱ्यो चन्दुमाया भनिदिनुहोस्?
यो ठ्याक्कै बेलडाङ्गी रोड।
बेलडागी रोडमा। ल अब सेफ्टीको साथ हिँड्यो। यहाँदेखि लिचीको सिजन चाहिँ सकिन लागिसक्यो होला। अब पायो भने ठिकै छ, पाएन भने पनि चन्दुमा घुम्छौँ अनि चटपटे खान्छौँ, फर्किन्छौँ।
घुम्छु
अन्त के के गर्छौँ, स्टे ट्युन, किप वाचिङ। हामी देखाउनेवाला छौँ होइन चन्दु?
हो हो एकदम।
घामले मारेको छ छैन? आ थ थ let's go Chandumaya.
Hotel पसल रहेछ यहाँ पनि। अब हामी लाग्छौँ।
उकालो अन्त
ए यहाँबाट हो, यहाँदेखि यता चाहिँ कहाँ जान्छ?
यहाँदेखि उता मधुमल्ला,
ए मधुमल्ला यता हो। म पनि बाटो छुट्टै भेट्छु।
उता मधुमल्ला, यता उकालो चपेटी। नेपालको चाहिँ कहिले बाटो बन्ने नसकेर हैरान हो। अनि यो बाटो त कति वर्ष भइसक्यो त हैरान।
नडराउनु त नडराउनु। हो भरे आउँदा त अर्कै बाटो आउनुपर्छ।
अर्को बाटो आएको भए त हामी पुगिसक्थ्यौँ भने चन्दु।
अर्को बाटो पनि तर कहाँसम्म त यहीँ यता आउनुपर्छ होइन र?
त्यो त सिधै माथि नै भने चन्दु बिर्सिनु भयो।
हो
धन्न सोभिने प्रो परेको चन्दुमा नयाँ नयाँ भएको बेला ढलिसक्ने हो।
पछाडि
धन्न अहिले प्रो भन्यो भने यो ढलिरहेको चन्दु।
पछाडि गाडी आउनु यो गाडी पुरा निहाल्दै डोप डोपमा लागेको आँखा चम्काउँदै यस्तो हेरेको।
अँ त्यति नरिया, त्यति नतर्काए त भरे फेरि माथि आउँदैछ नि साथीहरू। ज्यानको माया छ है साथीहरूले।
ठोकिन्छ है जस्तो भयो त।
अँ ज्यानको माया छ है।
यहाँ यो यसमा कुदाउँदा हुन्न यो डोपमा?
हजुर यो दर्रो भाउजू, यो दर्रो
त्यही भएर
त्यो भर्खर गरेको कि
साथीहरू ठोकिन्छ कि भन्ने
सबैलाई ज्यानको माया छ, ठोक्नेवाला छैन सन्जु।
नडराउनुहोस्।
पाइयो नि सकियो। अब हामी आइपुग्यो। अब हामी उतो बाटोदेखि उकालो जानेवाला छौँ। घाम तर घरिघरि त शीतल हुँदैछ, तर डुममा बाफ्ने।
घाम अहिले यस्तो उयो छ नि त गाह्रो।
ल अब हामी लिची बगानमा भेटौँ भन्ने आश छ। लिची बगान चाहिँ कहाँ छ पत्ता लागेको छैन। ल let's go Chandu.
जाउँ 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 जाउँ। साथीहरू हजुर।
चन्दु गर्मीले हप हप भएको हुन्छ, जब स्कुटीमा हिँड्नुपर्छ अनि मात्रै हर
हर सरर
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 यो हरियाली मौसम साह्रै राम्रो लाग्छ नि मलाई त। यता भने जस्तो लाग्छ नि भाउजू, यता हो नि, यता होइन लिची पाउने।
हजुर। रतुवा खोला पुल। ए रतुवा कुन छ नि?
म उता सोध्छु है, तपाईँ डराउनुहुन्छ अरे बिस्तारै नत्र म त अघि गइसक्थेँ सोध्दा।
बाख्रा होला के भयो अरे बुकुवा
अँ यतै हो नि त बुका त।
अझै हो।
ए को पऱ्यो
ल ल धन्यवाद। हो ल ल।
ए हुन्छ अङ्कल, धेरै धेरै धन्यवाद। रतुवा खोला पुल यतै भने जस्तो लाग्छ के हुन्छ नि। अब भरे चाहिँ हामी
कतिवटा फुल छ? ए
हजुर
ए
अन्त मैले भनेको यो बाटो अस्ति हामी गएको नि त होइन,
ए यसो भए हामी जाने
मेरो त उकालो भयो। अब चन्दुमाया अब हामी यहाँ लिची हेर्ने खाने अनि छिटो छिटो गरौँ अनि हामी उकालो पनि जाउँ।
हजुर।
जाउँ जिरो पोइन्ट पनि।
उकालो आयो।
कमसेकम बाटो त्यस्तो राम्रो बनाइदिएको रहेछ होइन चन्दु। आज लिची नखाए पनि बाटोमा सरर सवारी।
भिडियो चाहिँ कस्तो हुँदैछ बहिनी?
ए जस्तो भए पनि ठिक छ। चन्दुले खिचेको नराम्रो हुन्छ भने चाहिँ।
पत्ता लागेन। बहिनी सोध्दै हिँड्दै हुन्छ, कहाँ हो यो पनि।
लानु आँटेको छ बजार भन्छ, यहाँ होइन।
म त बरु उहाँ के हो देख्दैछु लिची जस्तो उहाँ यहाँभित्र होइन अरे, यहीँ अरे।
पत्ता लाग्यो चन्दु उता भर्खर
एकछिन सास फेर्नु दिनु, यहाँ बहिनी खोज्दा खोज्दा आउँदै हुन्छ।
भएर अनि त्यो एकजना बाटोमा हिँडिदिन्थ्यो कि
कटहर सोध्दै सोध्दै आएको नि हामी त।
बगानमा चाहिँ खासमा हिँडेको, बगानमा सकियो होला भनेर यहाँ बाटोमा हो। त्यही त, अनि बरु घरमा भए पनि। ल त यहाँ अङ्कललाई ठिक्क अघि बाटोमा भेटेको थियो, अङ्कलले बेच्नु लाँदैछ भन्नुहुन्थ्यो र अनि ठिक्क आइपुग्यो ल। मिठा मिठा ल वाउ। लु आन्टी र म त अब के पऱ्यो ज्याकफ्रुट्स। ल छिटो पाक्ने रहेछ, हाम्रो घरमा पनि पाक्ने खालको छैन चन्दुमाया, तपाईँ नखाने?
अँ म भयो बहिनी,
लु धन्यवाद आन्टी।
कटहर खाऊ ए बहिनी, कटहर खाऊ।
तर गर्मी भएर म त हैरान हो।
बनायो, म धोइदिन्छु कि म खुवाइदिन्छु।
यत्तिकै यत्तिकै कि मन लागेको छैन, मन लागेको छैन।
लाग्दैन, मैले अलिक पुसेको छु।
लु चन्दुमाया ल यो राख्नु दाना बजु।
अमिलो नलाने बहिनी। राम्रो हाम्रो त बेलैमा पाउँछ त खाने।
हाम्रो घरमा पनि अमिलो धेरै छ, हाम्रो पनि धेरै।
ए अब हाम्रो पछि नबेच।
एक घन्टा भयो।
कटहर पनि खायो, एक घन्टा भइसक्यो। ल ल धन्यवाद आन्टी अङ्कललाई। आज त हाम्रोमा त गोरो गोरो निस्किन चाहन्छ रहेछ, घामले त पुरै
मान्छे पनि त्यस्तै, बोट पनि त्यस्तै भइरहेको छ, लिची छैन।
खालि छाया र लिची बगानमा आइपुग्यो, लिची छैन तर हामी बाटो छौँ। धन्न अघि बाटोमा किनिहाल्यौँ भने चन्दु।
हो, यतिमै चित्त बुझाउने।
अनि ल यतिमै चित्त बुझायो।
एक दुईवटा पनि कसरी नराखी बेचेको हो
फाइनल लिची बगानमा आइपुग्यो, तर लिची होप्लो, के भाषामा होप्लो भन्छ चन्दु?
छैन। हो खै, होपी होपी हो होला।
होप्लो भनेर सुन्यो, होपी होप्लो छैन सक्यो।
लिम्बू भाषा तपाईँहरूकै भाषा हो।
हजुर अर्को साल चाहिँ एकदम छिट्टो आउने हामी लिची खान। अब चाहिँ लिची बगान पत्ता लाग्यो, अर्को साल चाहिँ एकदम नछुटै छिटो। ए चन्दु एउटा
एकदम छिटो वैशाखमै आउने।
वैशाख अहिले के हो जेठ होइन, फेरि अलिक छिटो हुन्छ होला।
वैशाख 15तिर कहाँ गएको?
ल हौ खस्यो त चन्दु, यता माथि हो चन्दु, लु जाउँ छिटो, मलाई डर लागिसक्यो। किरा परेको देखेपछि त म त खालि डराउँदैछु। हुन त हामीले किनेको पनि किरै परेको छ होइन। ए चन्दुलाई गजबले खायो भनेर लिएको खै भएन। भन्नु पऱ्यो नि। फाइनली लिची बगान आयो, बट नो लिची। तर हामी चन्दुमाया र हामी पनि अलि स्मार्ट छौँ।
सुक्खा लिची।
अघि लिची किनिसक्यो होइन चन्दु?
अँ त्यो त्यतिको त
घरको मान्छे लिची बगान गएको खोइ लिची भन्दा हामीसँग लिची छँदैछ, उहाँहरूले बगान देख्नुहुन्न रहेछ चन्दु।
बगान देखाइदिने है।
त्यही भएर लिची अर्को साल चाहिँ हामी यसरी छिटो आउने लिची खानलाई होइन चन्दुमाया?
हजुर।
सोही सोहीमा त भेटघाट छैन त नि। सोही सोही अर्कोचोटि मैले यति पत्ता लगाएँ, किनभने अर्कोचोटि सोही ढोले सोहीमा चाहिँ लिची ठ्याक्कै खाने बेली हुने रहेछ। उभौलीको सुरुमा यो ढिलो गऱ्यो भने लिची सखा अनि किरा परेको मात्रै हुने रहेछ।
सखाप त सखाप, किरा पनि परेको।
लु चन्दुमाया हामी अब जाउँ ल।
बगान यही हो।
नो लिची, लिचीको पत्ता भन्दै चन्दुमाया कहाँदेखि अघि एकजना मान्छे भेटेपछि र अङ्कल ठिक भयो, नत्र हामी आज खोप्लो।
हजुर। अँ तर सुक्खा राममा तर जसरी भए पनि एक ठाउँ न एक ठाउँ चाहिँ पाइन्छ जस्तो लागिरहेको थियो।
बाई बाई होइन चन्दु।
बाई बाई लिची बगान।
ल ए साँच्चै आपाले आज के भन्नु पऱ्यो चन्दु?
एकदम राता, हामी दुईजनाको लुगा एकदम राम्रो छ अरे।
ड्रेस राम्रो भन्नु, हाम्रो आपालाई फाटेको लुगा नमन पर्ने ग्रन्ज, त्यही भएर। ल चन्दु भाइ हामी let's go गयौँ है लिची बगानदेखि।
outfit of the day.
See you next year, हामी अर्को वर्ष भेटौँ भने चन्दु।
हो
यस्तो ओह्रालो बाटो गजब राम्रो होइन चन्दु?
एकदम।
ओहो let's go let's go let's go. खै हनी त किन्यो, मैले कटक्क खाइरहेको छ।
त्यसो नभने राखेको हो।
त्यही लाग्छ खानु चाहिँ अगाडि खानुपर्छ नि, भएको जति छोर मैलो खाएर खानु।
चन्दुको आफ्नो हामी जाने ठाउँ अब कता हो? 0.1 राउन्ड घुमेर यस्तो घुमेर यता त्यहाँ
तपाईँलाई यहाँ भिडियो फोटो किन खिचिदिनु?
मलाई होस्।
त्यसो भए जाउँ ल।
त्यहाँ 0 पोइन्टको पिनटदेखि अलिकति यता चाहिँ बसेर भिडियो खिच्छु ल, ए फोटो खिच्छु, फोटो खिच्छु।
ल ल ल, तपाईँको प्रोफाइल पिक्चर चेन्ज गर्नुपर्ने।
मैले त्यही सोचिरहेको छु।
म त उहाँ जाउँ हामी अब चटपटी चटपटी खाएर छिटो गर्नुपर्छ, ढिलो पो हुन्छ। खालि के खानु चन्दु?
भयो भने त यो पनि खाने सेकुवा।
ल खाउँ लु, अब भयो भने सेकुवा पनि खाउँ, के खाउँ, फर्स्ट त्यहाँ चाहिँ पुगौँ कि पकौडा खाउँ, सेकुवा खाउँ, चटपटी खाउँ, तर पुगौँ फर्स्ट। फेरि सरसफाइ थिएन भने म डर लाग्छ चन्दु खानु।
ठिक छ ठिक छ, अलिअलि भयो।
Let's go. कस्तो शीतल हुन्छ नि भाउजू यहाँ।
लिनुहोस् न, यहाँ देख्नु,
खोइ चन्दु लिनुहोस् न भन्नुहोस् त फेरि मलाई।
लिनुहोस् न,
हुँदैन, फेरि चन्दु दिनुहोस् त।
लिनुहोस् न, ए लिनुहोस् न,
हुँदैन, हुँदैन।
गएको नलिनु।
Let's go. आज हामी गोरु त देख्न छँदैछ नि, हाँडी घाममा हिँडेको छैन हामी नै हो होइन।
ठिकै छ।
थो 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 थो, यस्तो चर्को घाम छ नि। ल हामी चाहिँ अब बसेर चन्दुभाइ सँगै गरौँ ल, आउनुहोस्, खान लाग्यौँ।
सम्झेँ है माइली आमाहरूलाई
ल हो र, ल चन्दुमाले सम्झिनु भएको छ है सबैजनालाई, मैले पनि सम्झाएको छु चन्दु सँगसँगै।
0 पोइन्टबाट यो स्टलमा
चन्दुमा चियर्स गरौँ, चियर्स। ल ए अलिक यता पनि रहेछौँ त हामी त नि।
हाम्रो पनि छ नि।
ओहो ल तपाईँकोमा चियर्स गरिहाल्नु।
अहिले नै खाइसक्छु होला फेरि चिसो।
चटपटे मासु नआइ नै।
ल हजुर, एकदम मजा।
लिची बगान पुग्यो नि त।
आज धेरै रमाइलो भयो। आउँदाखेरि घर अलिअलि घाम भयो, अहिले चाहिँ अलिक क्यामेरामा अलिकति
बल्ल हामी आँखा देख्दैछौँ, अब भिडियो त खिचेका छौँ हामी चाहिँ खासै आँखा देखेको छैनौँ होइन, कस्तो खिचेको छ भएर सँगै हेर्नु पर्ला होइन।
0 पोइन्ट भन्छ, तर ठाउँ चाहिँ कहाँ जाने, चपेटी जाने बाटो,
0 पोइन्ट ठाउँ चाहिँ यो चपरी जाने बाटो यता सर र र यसरी हुन्छ, यसरी आउँछ। हाम्रो सिस्टर चटपटी बनाउँदै हुन्छ।
गाडी पल्लोपट्टि अनि पट्टि अनि यो यता त रहेछ नि।
हजुर राजा पऱ्यो ल खायौँ है त। तपाईँको भिडियो म आइरहेको छु, आउनु सक्छ। तपाईँको त घाँटी मात्रै निस्किरहेछ अहिले।
मेरो त हल्का दाँत कुडिएछ हौ त्यो लिची खाएर।
तपाईँको दाँत छिटो कुरिन्छ त्यो चाहिँ पत्ता लाग्यो।
एउटा निक्लिँदा
हामीलाई चाहिँ त्यति लिचीले हुँदैन, अलिक धेरै चाहिन्छ ल।
खान पनि सजिलो, मिठो भयो।
हाम्रो पोर्क आयो। पोर्क त राम्रै छ त, लुक्स चन्दु नि, लुक्स राम्रै छ नि,
एकदम दामी छ।
देखिँदैछ होइन। चन्दु खानुहोस् न कस्तो छ।
आयो नि
ल पोर्क आयो, अब छिटो छिटो गर्ने, ढिलो जहिले पनि ढिलै हुन्छ, यस्तै हो।
लु सेल्फी गरेर टेस्ट लिउँ न त। यता रहेछ क्यामेरा त।
अलिक झिगाएर चाहिँ चियर्स गर्छ फेरि चन्दु।
सक्नुहुन्न तपाईँहरू त। आउँदैछ स्वाद
स्वाद त धेरैचोटि पुगिसकेँ।
अनि खतरा सिल्को रहेछ चन्दु, कस्तो राम्रो क्युट। कतिमा लिनुभयो?
तर पुरानो डिजाइन
डिजाइन के फरक पर्छ। अब यहाँदेखि लाग्यौँ। कस्तो
खाएर धेरै धेरै गर्मी भयो।
आज गर्मी भएर कुद्दा कुद्दै हो नि त खोइ चन्दु भयो गयो गयो
गयौँ गयौँ बाई बाई। चपेटी ए चपेटी अरे 0 point bye बाई।
भयो 0 point by. अब कहिले हुन्छ टाइम मिलेर let's go Chandu. जहिले ढिलो हुन्छ मलाई, जहिले भिडियोमा हतार ढिलो तपाईँलाई यस्तै हो।
एकदम हतार, तपाईँले हतार भएको छ मलाई हतार।
Let's go let's go. ल हामी चढ्यौँ नि त। यही हो मङ्गलबारे जस्तो जस्तै। अनि चन्दु let's go.
के परेकोलाई नै जिरो भनिदिएको होला।
योलाई भन्छ चन्दु, यो यसलाई नै 0 पोइन्ट अरे। अन्त र र र र र र र र र। अब एकछिनबाट त आपत भएर बोल्न पाइँदैन रहेछ चन्दु। अब यसरी घुमाउने चन्दु, यहाँ दिनुहोस् क्यामेरा यसरी। डर लाग्यो नि एउटा हातमा मैले खिच्दा लडिएलाई हेर्नु, हल्लिनु चाहिँ पाइँदैन है पिटीको चन्दुमाया। Let's go. अब हजुरको पालो समात्नुहोस्। कति मिनट गइसक्यो, अब कुदिन्छ कति पुगिसक्यो चन्दुमाया। Let's go. कता लुगाहरू कता बाटो केही बित्दैन नि।
ल ल छैन छैन।
म भनेको अलिक घाम हो होइन चन्दु, घाम लागेको भए त हल्का होइन।
के अरे अस्ति एकचोटि हात्ती आएको नि हामी चपेटी जाँदा होइन?
हजुर हजुर, यहाँ त कति आइरहेको रहेछ नि, डराउनु पर्ने स्थिति पो रहेछ हेर्नुहोस् त।
ए हो र।
हजुर।
ओ गरेर हात उठाइहाल्यो।
ए ओरी भिडियो देखेपछि अँ आजकल उठाउँछ नि त्यो खिचिदिनु भयो नि।
अँ चुम्चे भएर
ए ल ठिक छ। हो गडा घाममा उति पनि सबैलाई हाम्रो युट्युब भिडियोमा लिनु पर्यो अरे चन्दु माया।
सबैले हौ।
गाह्रो छ है हजुर क्यामराम्यानलाई हेर्नुहोस् त। बाटो चिन्लौँ भन्ने लागिरहेको छ। रतुवा खोलाको देखाइदिनुहोस् हाम्रो मिठो रहेछ चन्दु। अघि सुरुको रतुवा, त्यसपछि अघिको के बुकुवा अनि बिदुवा।
बुकुवा बिरुवा
यही दुनियाँमा चन्दुमाया के हो, हामी क्रस गऱ्यौँ।
हुइँ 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 ढिलो भयो।
हजुर
साढे त भइसक्यो होला। अब यसलाई पनि जिरो भनिदिउँ कि क्या हो?
हाम्रो बाटो त यति लागेको, तर हामी यो बाटो चाहिँ माथि छ है। अस्ति त हामी यो बाटो
यो बाटो
अस्ति पनि त्यो आइतबारेको
बाख्रापट्टि होला हौ। होला होला
चन्दु, आइतबारे सुविधा पत्तो लाग्यो होला।
होला होला।
चन्दुमाया र मेरो डेटिङ, अब नानी बाबा भएपछि डेटिङ जहिले बसेको हुँदो रहेछ।
डेटिङ डेटिङ रहेछ यतिकै इन्जोय।
इन्जोय छ हो, मान्छे के छ त्यसमा इन्जोय गर्नु सिक्नु पऱ्यो कि।
हो कति छिटो आयो नि।
अनि त नि
ए थाहा कति छिटो अन्त ए त्यही त रहेछ त।
तपाईँले पत्ता नलाएर बर्बाद भयो नि।
ए अघि त घर आइपुग्यो।
लु चन्दुमाया यस जहिले यति हतार हुन्छ कि बाई बाई घामले पोलेर रातो
ल बाई। बहिनीलाई पनि ढिलो नानी लिनु नि त्यही भएर होला।
नानी ल्याउनु पर्ने, त्यही भएर हामी चाहिँ यत्तिकै लु सेती लु बाई बाई चन्दु।
हजुर ल अर्को भिडियोमा भेटौँला।
हस् ल। ओहो ओहो साबुनको कपाल छ। Let's go. हामी चाहिँ अब वाटरमेलन किन्ने होइन बनाना किन्ने। ल लडिन्छ है राजा छोरी। ल छोरी र पछि अब सपिङ गऱ्यौँ। छोरीलाई के के किन्यौँ? बनाना एन्ड वाटरमेलन म्याङ्गो किनेर हामी अब लिची अझै राइस के के छ भरे हामी लिएर देखाउनु। ल अब हामी यहाँदेखि लाग्यो। ल एकदमै रस हतार भयो, कुद्दा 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 सबै काम सिद्धायो चन्दु र म। ढिलो हुँदा पनि चन्दु मायाले लगाइदिनु भएको छ यहाँ चामल घरको।
अनि छोरीलाई यो बनाना, एउटा म्याङ्गो मात्र, यो काँचो अचार खानुलाई। यहाँ चाहिँ आमाले लगाइदिनु भएको मकै अस्ति साह्रै मिठो भएर। अनि 5.5 केजीको वाटरमेलन। अनि यो खोइ त्यहाँको शुद्ध अर्ग्यानिक हनी भनेर ल्याएको, खोइ अर्ग्यानिकै होला। त्यसपछि लिची छ यहाँ हाम्रो आमाले हप्तानुबत लगाइदिनु भएको यो निबुवा। र सामान थन्काउनु पर्ने छ अब छोरी खेल्दैछिन् उता। ए माङ्गोमा लग्यो लिची। ल है, यो सालको लाग्छ लिचीहरू। लिची त राम्रो लुक्छ तर किरा परेको रहेछ हो। एकदमै गर्मी हो, गर्मी धेरै परेछ। खोइ एउटा के डन्डीको पछि आएर फुटाइदिएको, अघि सेतो उता निस्केको थियो तर ठिक रहेछ। चन्द्रमाईसँग घुमी आज खोइ, तर कुदेको कुदेकै घाम त्यस्तै, भिडियो खिचेको आँखा देखिएको छैन, कालो न कालो देखिँदैछ। खोइ कस्तो खिचिएको छ त्यो मेमोरी हुन्छ। कालो सेतो जे भए नि लिचीको बगानमा गएर लिची त्यहीँ ठाउँ यसरी खाने मन थियो, त्यो जुरेन यसपालि ढिलो भयो, लेट भयो। अस्ति साकेलामा जाँदाखेरि त्यतिखेरै चाहिँ रहेछ ठिक्क सिजन, अनि थाहा भएन, अब चाहिँ थाहा भयो। अब लिचीको चाहिँ त्यही अघि पनि मैले भने पानी परेपछि चाहिँ किरा पसिहाल्ने रहेछ। अनि यस्तो यो सेलको डिस्टर्ब आइरहेछ होला, तर म ठुलो ठुलो बोल्छु। ल छोरी र म चाहिँ अब मेरो छोरो रियान्सलाई अलिकति यहाँ लिची पुऱ्याइदिनु जानु लाग्यो। एकदम मनपर्छ रियान्सलाई पनि, अब किरा परेको भए पनि अलिअलि बाँडीचुँडी खाउँ भनेर मेरो रियान्स छोरालाई अलिकति लिची पुऱ्याएर आएँ मम्मा छोरी। अनि लिची चाहिँ मेरो फेभरेट, छोरीको पनि फेभरेट, अनि त्यसपछि चन्दाजी चाहिँ एकदमै फेभरेट हो। त्यसैले चन्दाजी र हामी चाहिँ लिची डेटिङ, लिची खाँदै डेटिङ जाउँ भनेको खासै त भएन, खाना त त्यति टाइमै मिलेन। र पनि ल अलिअलि लियौँ। आजको भिडियो चाहिँ ठिक गर्न चाहन्छु। Do you want to say something? Thank you so much everyone for watching our video. Do not forget to like, share, subscribe and comment. See you in next video. Till then, bye bye. Good night everyone. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला। फेरि एकचोटि आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला।